साथीहरू सबैजना सेवा, नमस्ते, नमस्कार, के छ, सन्चै हुनुहुन्छ? सो आज चाहिँ मनकुमारी राई सो न्यू भिडियोको साथ म उपस्थित भइसकेको छु। सो आजको भिडियो चाहिँ मैले स्कुटर सिक्दैछु, कसरी सिक्दैछु भन्ने कुरा तपाईँहरूलाई देखाउन लान्छु र कहाँ सिक्दैछु त्यो ठाउँ पनि हजुरहरूलाई पुऱ्याउनेछु। त्यो विषयको लागि यो भिडियो चाहिँ लिएर निर्माण गरेको छु मैले। सो तपाईँहरू चाहिँ मेरो भिडियोको अन्तिमसम्म बनिराख्नु होला है त। Let's go.
ल त साथीहरू, अब चाहिँ म झर्दैछु है त गुटुटु। सो अहिले चाहिँ म घरबाट तल आइसकेको छु साथीहरू, अनि अब चाहिँ जानेछौँ सर र जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नेवाला भिडियो बनाउँदैछु, हेर्दै जानुहोस् ल। हामी चाहिँ यहाँदेखि उँधो जानुपर्ने हुन्छ, म चाहिँ सिधै। सो साथीहरू, किनभने अहिले चाहिँ बालेन सर नै यो ठाउँमा मेयर भएदेखिको यो बाटो चाहिँ यतिको भएको छ, राम्रो पिच भएको छ। पहिला न त यहाँ बाटो खत्तम थियो नि त। अनि मैले चाहिँ मास्क लाएर बोलेको छु साथीहरू, किन भन्दाखेरि धुलो उडेको छ नि त, धुलो एकदम धेरै छ। अनि सो त्यही भएर चाहिँ मैले धुलो भएकोले चाहिँ मैले मास्क लाएर हिँडेको छु साथीहरू है त। अहिले चाहिँ हामी कलङ्कीको शहीद मेमोरियलको गेट अगाडि आइयो। अहिले चाहिँ हामी चोकमा आइसकेको छौँ, म कलङ्की चोकमा है गाइस साथीहरू। अहिले चाहिँ सिधै हाइवे कलङ्की चोक हो। अनि म चाहिँ यता छु साथीहरू। अब चाहिँ मैले यो क्रस गरेर पारी चढेर सिधै जानुपर्ने हुन्छ। गाडीहरू पनि आइरहेको छ। म चाहिँ यता हेरिरहेको छु, बाटो पनि खाली छ नि त अहिले, दिउँसो 1 बजीतिरको हो, शान्तले हिँडिरहेको छ, पुलिसहरू परतिर हुनुहुन्छ। म चाहिँ क्रस गरेर वारीपट्टि आइसकेँ साथीहरू, यता खुल्ला छ है। म चाहिँ माथि धुलो छ कि पानी पर्ला जस्तो गरिरहेको छ आज चाहिँ मौसम। अब हेरौँ पर्छ कि पर्दैन त्यो चाहिँ है त। मान्छेलाई चाहिँ के भएको नि भ्यात्ता परेर सुत्यो। अहिले चाहिँ यतातिर पनि सामान छ, केटाहरू कति बाटैभरि है झुन्डाएर। वाउ साथी गाइस, सो म चाहिँ यता एक्लै पनि हिँडिरहेको छु। यस बेला चाहिँ अब म पुग्न पानी अघि मैले छाता नलिकन आएको छु। अब हेरौँ आजको मौसम के छ है, तपाईँहरूकोतिर चाहिँ के छ मौसमको हालत भन्नु होला। यहाँबाट लाग्छ सबैजना गाडीमा पस्दै हुनुहुन्छ। यहाँ माथि यहाँ झन् कति धेरै भिड छ यहाँनिर, कति धेरै भिड छ यहाँ। आमामा कहाँबाट जाने साथीहरू, बाटो बाटो यार बाटो, अनि कसरी जाने हो बाटोमा नि यस्तो भइरहेछ त्यो। यो चाहिँ नारायण श्याम पऱ्यो हौ, आयल किन डिजल पेट्रोल डिजल पाउने ठाउँ चाहिँ यहाँ। गइसक्यो यो गाडी जान लाग्यो, यो गाडी गएपछि जाने होला, चेप्टै हाल्यो भने त सक्यो। गइहाल्यो भने त हामी पनि छिटो छिटो होइन साथीहरू, किन हामी चाहिँ रोकिरहने त होइन। हेलो भन्दै हुन्छ परदेश सिस्टरले। अझै हामी कतापट्टि आइपुग्यौँ, म ठक्क एक्ज्याक्टली चाहिँ म नाम थाहा छैन हौ, कलङ्की एरिया नै हो भन्नु चाहिँ, तर नाम चाहिँ छिटो छिटो हुन्छ भन्न खोजेको हो। अब म हुटमाथि कति धेरै गाडीको सामान है। ओ गड वाउ, कपडाहरू चाहिँ टनाटन छ चोकतिर। व्यापार भनेको चाहिँ शून्य रामै छ, हेर्दा मान्छे छैन, भिड छैन है, तर पनि केही छैन साथीहरू होइन। यतातिर म बतास चलिरहेको छ, तर शीतल त शीतल छ आज, शीतल त शीतल छ हिजो अस्ति भन्दा चाहिँ। अब हेरौँ के हुन्छ आजको। अहिले चाहिँ यहाँबाट चाहिँ म उता जान्छु, ठाउँ पनि आएन हौ, ठाउँमै कतिवटा ठाउँ हुन्छ साथीहरू। त्यस हाइवे हामीले हाइवे रोड चाहिँ छोडेर, चाहिँ हामी तलको यो भित्र जानुपर्ने हुन्छ। म आकाश पनि गराउन गुरुङ गरिरहेको छ। अब सिक्न पाउने कि पाउने होइन, पानी परिगयो भने त गाह्रो छ, परेन भने चाहिँ अवश्य पनि सिक्न पाइन्छ भन्ने मलाई जहाँसम्म आशा छ गाइस। कस्तो एउटा हातले को छ हौ बाइक स्कुटर पनि गाइस। सो फाइनली म चाहिँ सोमा आइसकेको छु यहाँनिर है साथीहरू, सिक्ने ठाउँमा आइसकेको छु, आइसकेको होइन आइपुग्नु लागेँ। पानी पऱ्यो गाइस। यता सिक्दै हुनुहुन्छ अरू दिजुहरूले।
तर ठक्क पानी पऱ्यो क्या। यसरी सिक्नुपर्छ, यसरी हात घुमाउनुपर्छ। ओ my God, कितना इजी त छैन तर लास्टै पानी पऱ्यो ठक्क आइपुग्ने बित्तिकै। आयो पानी पऱ्यो, छाता नल्याएको निक्ल्यो। यही हो सिक्ने ठाउँ चाहिँ। दिजु पर हुनुहुँदो रहेछ,
ल हो भनेको हिजो मैले तिमीलाई भने नि त अनि।
दाइ यता हुँदो रहेछ। दाइ साइन गरौँ भन न अहिले। पानी पऱ्यो है ठक्क आइपुग्ने बित्तिकै। उहाँ दाइ हो, तर मैले अस्तितिर नबनाएको। ठक्क पानी पऱ्यो साथीहरू यहाँ आइपुग्ने बित्तिकै।
भाइरल भयो
पानी पऱ्यो, अब के गर्ने हो,
उसलाई भाइरल गरिदिनु।
भाइरल के हुन्थ्यो बिचरा। त्यही त, पानी आयो, पानी आयो गाइज।
पानीमा धेरै नआए त शीतल हुन्थ्यो नि है।
नआएको भए त कति राम्रो थियो। यही हो साथीहरू, यसमा चाहिँ कहिले आउने थाहा छैन। अहिले कुदाउने चाहिँ परतिर भेटाटाङ उता उडाउने हो, के गर्नु। यही हो हामीले सिक्ने ठाउँ चाहिँ। के छ दिजु, पानी पऱ्यो त के हो, आज त पानी पऱ्यो। आमा ठक्क ठक्क आज सिक्ने भने आमा ठक्क पानी पऱ्यो, मलाई छाता पनि बोकेको थिइनँ। यही हो साथीहरू।
ल त साथीहरू, म चाहिँ स्कुटर सिक्नलाई रेडी गर्दैछु है, स्टार्ट गर्न लागेँ। अब हजुर पनि हेर्दै जानु म कसरी कुदाउने रहेछु। ल let's go, गुटुटुटु बिस्तारी कुदाउँदैछु। भर्खरै खुट्टा राख्ने सिक्दै गरेको, खुट्टा टेकिहाल्छु कि ध्याचा ध्याचा भुइँमा। ट्राई गर्दैछु, हेर्दै गर्नुहोस् ल हजुरहरू। Let's go.
So साथीहरू, अहिले चाहिँ मैले यहाँ सिकिसकेँ। सिकेर पनि अब चाहिँ जान लागेको छु। आज चाहिँ पानी परेको थियो, हल्का पानी पर्दै पनि मैले सिकेको थिएँ, सिकिरहेको थिएँ। अनि रह्यो, छाता पनि बोकेको थिइनँ। अनि त्यसपछि एउटा रहेको छ, अब फटाफटी घर जानेछौँ है त। यता हाम्रो दाईहरू हुनुहुन्छ। ल गयो दाई, बाबाई। हाम्रो दिजु मनकुमारी दाई यता पनि सिक्दै हुनुहुन्छ, त्यस्तै बाइकको सिक्दै हुनुहुन्छ यता चाहिँ। अनि सो मैले चाहिँ स्कुटरको सिकेर आइहालेँ। जे होस् त्यही हो साथीहरू। Let's go साथीहरू। जस हल्का भएको छ हिजोभन्दा चाहिँ, गर्मी पानी परेन, हिँड्न चाहिँ एकदम कम्फर्टेबल भएको छ। किन भन्दाखेरि चाहिँ सो मौसम एकदम चिसो छ, पानी नि पर्यो अघि हल्का, रमाइलो भयो। त्यही हो साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन मैले सिकेको, त्यो पनि मलाई प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा, मेरो कमेन्टमा है त।
हेलो साथीहरू, सो अहिले चाहिँ म रुम आइपुगेँ। पानी पनि पऱ्यो, म आइपुग्ने बित्तिकै बाहिर पानी पऱ्यो गटट। अनि तपाईँहरूलाई कस्तो लाग्यो मैले सिक्दै गरेको छु, आज पाँचौँ दिन हो है, पाँचौँ दिनको सिकाइ यस्तो थियो। अनि तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नुहोला। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने पनि मलाई सब्सक्राइब, मनकुमारी राईलाई सब्सक्राइब गरिदिनु होला। अनि यतिन्जेल हेरेर बस्ने सबैजनालाई
मजा आया।
Thank you so much. फेरि नेक्स्ट भिडियोको साथ म आउनेछु भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु।